ᱪᱮᱫ ᱠᱟᱱ ᱛᱟᱢᱟ ᱧᱩᱛᱩᱢ ᱢᱟᱹᱭ ᱟᱢᱟᱜ?
लक्ष्मी।
ᱞᱚᱪᱷᱢᱤ ᱪᱮᱫ?
चणे।
ᱛᱚᱵᱮ ᱪᱮᱫ ᱞᱮᱠᱟ ᱠᱤᱛᱟᱹᱵ ᱠᱚᱞᱚᱢ ᱠᱟᱯᱤ ᱠᱚᱢ ᱧᱟᱢ ᱠᱮᱜᱼᱟ, ᱟᱫᱚᱢ ᱯᱟᱲᱦᱟᱜᱼᱟ ᱥᱮ ᱢᱚᱡᱽ ᱛᱮ ᱵᱟᱢ ᱯᱟᱲᱦᱟᱜᱼᱟ?
ᱯᱟᱲᱦᱟᱜ ᱟᱹᱧ᱾
ᱛᱤᱱᱟᱹᱜ ᱰᱷᱮᱨᱮᱢ ᱯᱟᱲᱦᱟᱜᱼᱟ?
ᱟᱭᱢᱟ ᱜᱮ᱾
ᱦᱮᱸ᱾
अतिथि शिबु मुर्मू, सल्लाहकार किशन मुर्मू।
कपी, सार्पनर, इरेजर, पेन्सिल जस्ता सामग्रीहरू पाउँदा उनीहरू पनि खुसी भएकोले यसले थप शैक्षिक क्षेत्रमा ऊर्जा प्रदान गरेको मैले महसुस गरेको छु र यो कार्यक्रम सभ्य र भव्य आज सम्पन्न भएको महसुस गरेको छु।
आज मिति 2077 साल फागुन महिनाको 23 गते यस सिर्जन मिडिया इन्टरटेनमेन्ट प्रालीद्वारा आयोजित कार्यक्रममा सभापतिको आवश्यकता पर्ने भएकाले यस कार्यक्रमको सभापतिको आसन ग्रहणको लागि विद्यालयको व्यवस्थापक समितिको अध्यक्ष श्री पेद्रुलाल ताजपुरियाज्यूलाई आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। अध्यक्षको आदेश अनुसार कार्यक्रम अगाडि बढाउन चाहन्छु। आसन ग्रहणको क्रममा प्रमुख अतिथि यस संस्थाका सिर्जन मिडिया इन्टरटेनमेन्ट प्रालीका सल्लाहकार निर्देशक शिबु मुर्मुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी यस सिर्जन मिडिया इन्टरटेनमेन्ट प्रालीद्वारा आयोजित कार्यक्रमका के सर सम्पादक किशन मुर्मुज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
सम्पादक
सोमनाथ गुरागाईज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यस्तै अतिथि सिर्जन मिडिया इन्टरटेनमेन्टका सल्लाहकार प्रायोजक रानी मुर्मुज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। र यसरी नै प्रायोजक प्रतिनिधि जगदीश टुडुज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
अगाडि अध्यक्ष सबैले ताली लगाउने ल।
अनि त्यसपछिबाट के
अध्यक्ष भन्नु न, अध्यक्ष पेदुलाल राजवंशी
अध्यक्ष पेद्रुलाल राजवंशी ताजपुरिया ज्यूलाई लगाइदिनु होला।
ज्यूलाई प्रमुख अतिथि
प्रमुख अतिथि शिबु मुर्मू, सल्लाहकार किशन मुर्मू,
भन्नु र भन्नु न,
प्र सोमनाथ गुरागाई, प्रायोजक रानी मुर्मू, प्रायोजक जगदीश टुडू। अनि सर
अमर सरलाई भन्नु न, अमर सरलाई।
त्यसै गरी यस विद्यालयका शिक्षक अमरजङ कठेत सरलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। अनि ब्याज पनि त।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभौम फैलिएका मेची महाकाली।
खण्ड र प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद।
धन्यवाद उद्घोषक मित्र। यस सिर्जन मिडिया इन्टरटेनमेन्ट प्रालीद्वारा ब्याग कापी कलम वितरण कार्यक्रमको अध्यक्षता गरिरहनुहुने अध्यक्षज्यू, यसै गरेर यसै संस्थाका अध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सल्लाहकार समिति सदस्यज्यू र सम्पूर्ण प्रायोजक मित्रहरू र यस विद्यालयमा कार्यरत मेरा सहकर्मी साथीहरू र यस विद्यालयका सेवा क्षेत्रभित्रका अभिभावकज्यू र मेरा प्यारा भाइ बहिनीहरू, आज सर्वप्रथम त यस सिर्जन मिडियाका हाम्रा प्रायोजक मित्रहरूलाई पुनः आभार व्यक्त गर्दछु र मलाई लाग्दछ एउटा यस सृजनशील मिडिया प्रालीले यस विद्यालयलाई छनौट गरी पुरस्कृत गरेको मलाई अनुभूति भएको छ। यहाँ कसले के दियो र के लिए भन्नुभन्दा पनि र सबभन्दा ठुलो कुरा प्रशंसा, हामीहरूलाई सही मूल्याङ्कन भएको छ र उहाँहरूले पुरस्कृत गरेको छ भन्ने अनुभूति लागेको छ।
धनेश्वरनज्यू, यस कार्यक्रमका सभाध्यक्ष महोदय, स्कुल व्यवस्थापन समितिका अध्यक्ष पेद्रुलाल ताजप्रियाज्यू, साथै यस सिर्जन मिडिया इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक शिवु मुर्मुज्यू, त्यसै गरी यस कन्काई प्राविका प्रधानाध्यापक सोमनाथ गुरागाईज्यू, साथसाथै सम्पूर्ण शिक्षक वर्गहरू सँगै यस स्कुलका विद्यार्थी भाइबहिनी सँगसँगै अभिभावकज्यूहरूमा हार्दिक नमन तथा धेरै धेरै स्वागत गर्न चाहन्छु। यस कार्यक्रम विशेष गरिकन विद्यार्थी भाइबहिनीहरूलाई केही सामग्री दिएर उहाँहरूको उज्जवल भविष्यको कामना गर्दै र आगामी दिनहरूमा पनि यस शिक्षाको ज्योतिलाई अझ प्रगाढ बनाउँदै देश विकासमा अझ टेवा पुगोस् भन्ने हेतुले सम्पूर्ण विद्यार्थीहरूलाई अझ पढ्नका लागि उत्प्रेरणा जागोस् भन्ने हेतुले यस सिर्जन मिडिया इन्टरटेनमेन्ट प्राइभेटले विगत एक महिनादेखि प्रायोजन गर्नका लागि अभियान चलाएको थियो। त्यही अभियान स्वरूप आज विभिन्न देश तथा विदेशमा रहनुभएका प्रायोजकज्यूहरूले आफूले घाँस काटेर थोरै थोरै रकम हामीलाई विश्वास गरेर पठाउनु भएको रकमले उहाँहरूलाई ब्याग तथा कापी वितरण गर्ने जमर्को गरेका छौँ। र यस कार्यक्रमले र यस वितरणले हुन त यो सधैँलाई पुग्दो त होइन, तर विद्यार्थीहरूलाई अझ टेवा पुगोस् र सँगसँगै अभिभावकहरूलाई पनि अझ अझ पढाउनु पर्छ र शिक्षाको ज्योति नै सबै थोक हो। शिक्षा भयो भने सम्पूर्ण आर्थिक सामाजिक, राजनैतिक र स्वास्थ्यिक रूपमा पनि अगाडि बढ्न सकिन्छ, समग्र रूपमा समृद्धिको बाटो पहिलाउन सकिन्छ भन्नकै लागि विशेष गरिकन हामीले यस स्कुलबाट, हामीले यस सिर्जन मिडिया इन्टरटेनमेन्टबाट विभिन्न क्षेत्रहरूमा धेरै सकारात्मक कामहरू र धेरै ठाउँमा सरसफाइका कार्यक्रमहरू सञ्चालन गर्दै आएको र त्यसै बखत आज यस कन्काई प्रालीमा पनि हामीहरूले निम्न स्तरका विद्यार्थीहरू अझ धेरै भएको हामीले खबर पाएका थियौँ। त्यसैले पनि निम्न वर्ग र उच्च वर्गमा भेदभाव नगरिकन अलिक सबैलाई समान रूपले शिक्षा प्रदान होस् भन्नका लागि विशेष गरिकन यस हामीले अलिकति टेवा पुगोस् भनेर सिर्जन मिडिया इन्टरटेनमेन्टको विशेष पहलमा आज यस कार्यक्रम ब्याग तथा कापी वितरण हुन गइरहेको छ। अभिभावक मित्रहरूलाई विशेष गरिकन आफ्ना विद्यार्थीहरूलाई अझ पढ्नका लागि, विद्यार्थी आउनका लागि हौसला प्रदान गर्नुहुनेछ भन्ने हामी विश्वस्त रहेका छौँ। र स्कुलमा आउँदाखेरि विद्यार्थीहरूलाई अलिकति तयारी गरेर, अलिकति सरसफाइमा ध्यान दिएर र स्कुलबाट दिएका गृह कार्यहरूलाई अझ प्रभावकारी रूपले गराउनका लागि र स्कुलमा आफ्ना विद्यार्थीहरूले के कस्ता प्रगति गरेका छन्, लब्धाङ्क पत्रमा कति मार्क्स ल्याएका छन् अथवा उनीहरू के काममा अब्बल छन्, त्यसलाई विशेष ध्यान गरिकन तपाईहरूलाई यस काँचो माटोलाई एउटा आकृति दिनुहुन्छ भन्ने विश्वास लिएको छु। र यस क्षेत्रमा रहेका विद्यार्थीहरू विशेष गरिकन विद्यार्थी अलिक थोरै भए पनि विद्यालय व्यवस्थापनबाट एकदम धेरै ज्ञान गुणका खेल सामग्री सँगसँगै शिक्षाका लागि सम्पूर्ण पाटाहरू पहिलाउनु भएको छ। विद्यालयको व्यवस्थापन समिति सँगसँगै यहाँका सम्पूर्ण शिक्षकहरूलाई हार्दिक आभार तथा धन्यवाद गर्दै आफ्ना दुई शब्दहरू यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
कार्यक्रम सञ्चालिका धनी सोरेनज्यू, यस आजको सृजनशील मिडिया इन्टरनेट प्रणालीद्वारा आयोजित ब्याग कापी कलम वितरण कार्यक्रमका सभापतित्व ग्रहण गरिराख्नुभएका सभापतिज्यू, त्यसै गरी सिर्जन मिडिया इन्टरटेनमेन्ट प्रणालीका प्रबन्ध निर्देशकज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, सिर्जन मिडिया इन्टरटेनमेन्ट प्रणालीका सल्लाहकारज्यू, यस कार्यक्रमका प्रायोजकहरू, आज मिति 2077 साल फागुन 23 गते आइतबारका दिन यस श्री कन्काई प्राथमिक विद्यालयमा विद्यार्थीहरूको लागि ब्याग, कपी, कलम वितरण कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण आयोजक टिमहरूलाई म मेरो व्यक्तिगत तर्फबाट तथा यस श्री कन्काई प्राथमिक विद्यालय शिव 87 4 झापाका तर्फबाट एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस विद्यालयमा अध्ययनरत बालबालिकाहरूलाई शैक्षिक क्षेत्रमा अझ उन्नति र प्रगति गर्नको लागि थप प्रोत्साहन होस्, बालबालिकाहरूलाई पढाइप्रतिको मोह जागेर जाओस्, अभिभावकहरूमा शिक्षाको ज्योति बढ्दै जाओस् भन्ने अभिप्रायले उहाँहरूले यस विद्यालयमा अध्ययनरत गर्ने सम्पूर्ण विद्यार्थीहरूको लागि शैक्षिक सामग्रीका रूपमा ब्याग, कापी, कलम वितरण गर्नको लागि आफ्नो बहुमूल्य समय अर्थात् आफ्नो व्यस्त समयमा पनि यस विद्यालयका भाइ बहिनीहरूको उज्जवल भविष्यको लागि अलिकति भए पनि थप सेवा ऊर्जा प्रदान हुन्छ भन्ने हिसाबले यस कार्यक्रमको आयोजना गर्नुभएको छ। त्यसको लागि म हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु।
र यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सुरुदेखि अन्तिमसम्म बसेर सम्पूर्ण विद्यार्थी तथा अभिभावकहरूले कार्यक्रमलाई पूर्णता प्रदान गर्नुहुनेछ भन्ने कुरामा पूर्ण विश्वस्त रहेको छु। र उहाँहरूको यो बहुमूल्य समय यहाँ यस विद्यालयमा आजको लागि दिएर कार्यक्रमलाई सफल पारिदिनु हुनको लागि यहाँ उपस्थित हुनुभएको छ। प्रायोजन गरेर पुरस्कारको रूपमा अर्थात् शैक्षिक सामग्रीको रूपमा सामग्रीहरू अहिले यहाँ वितरण हुन लागिरहेको छ। त्यसको लागि म उहाँहरूलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै उहाँहरूलाई स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। हस्त, धन्यवाद।
धन्यवाद सर। शुभकामना मन्तव्यका क्रममा सिर्जन मिडिया इन्टरटेनमेन्ट प्रणालीका उहाँ के हो, सल्लाहकार हो रानी मुर्मू, प्रायोजक रानी मुर्मुज्यूलाई शुभकामना मन्तव्य राखिदिन हुन अनुरोध गर्दछु। सिर्जन मिडिया इन्टरटेनमेन्ट प्रणालीका प्रबन्धक निर्देशक शिवु मुर्मुज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुन अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद हाम्रो उद्घोषकज्यू। आज यस हाम्रो सिर्जन मिडिया प्राइभेट लिमिटेड झापा मोरङद्वारा आयोजित ब्याग कपी कलम वितरण कार्यक्रमका अध्यक्षज्यू, साथै यस विद्यालय कन्काई प्राथमिक विद्यालयका प्रज्यू, साथै यस कन्काई प्राथमिक विद्यालयका शिक्षिका शिक्षकज्यू, साथै यस कार्यक्रममा प्रायोजन गरी सहयोग गरिदिनु हुने प्रायोजकज्यूहरू, साथै यस विद्यालयका अध्यक्षज्यू, साथै यस स्कुलमा पढ्नुहुने विद्यार्थी भाइबहिनीहरू, साथै अभिभावकज्यूहरू, आज यस हामीले सिर्जन मिडिया मार्फत ब्याग वितरण कार्यक्रम सम्पन्न गरेका छौँ र हामीले निम्न विद्यार्थी यस विद्यालयमा निकै गरिबी देखेको कारणले हामीले सिर्जन मिडियाबाट हामीले विविध दाता सहयोगी मनबाट सङ्कलन गरेर हामीले यस आजको ब्याग वितरण कार्यक्रम सम्पन्न गरेका छौँ। र सम्भवतः हामीले धन्यवाद त हामीले प्रायोजकहरूलाई दिनुपर्छ। हामीले उहाँहरूलाई अनुरोध गर्दाखेरि उहाँले आफ्नो काम गरेर कमाएको पैसा र देश विदेशबाट रहेर तातो घाममा खटेर उहाँहरूले कमाएको केही पैसा हामीलाई यस विद्यालयमा पढ्नुभएका विद्यार्थीका लागि हामी केही सहयोग गर्छौँ भनेर उहाँहरूले स्वीकार गर्नुभयो र हामीलाई विश्वास गरेर हामीलाई पैसा पठाउनु भयो। र क्रमशः उहाँहरूको नाम पनि लिन चाहन्छु। सञ्जय कुमार हाँसदा क्राउड वानबाट हुनुहुन्थ्यो, उहाँ अहिले मोरङबाट हुनुहुन्छ। साथै रानी मुर्मू कालीमुडा झापाबाट हुनुहुन्थ्यो। त्यसै गरी बुधलाल सोरेन हल्दीबारी 4 झापाबाट हुनुहुन्थ्यो। त्यसै गरी दीक्षा टुडू तोपगाछी झापाबाट हुनुहुन्थ्यो। त्यसै गरी लक्की मुर्मू हल्दीबाडी झापाबाट हुनुहुन्थ्यो। उहाँहरूले हामीलाई पैसा पठाएपछि हामीले त्यही अनुसारको आज हामीले ब्याग, कापी, पेन्सिल, सार्पनर र इरेजर मिलाएर हामीले 50 जना विद्यार्थीलाई आज हामीले वितरण गरिसकेका छौँ। र धेरै खुसी लागिरहेछ कि शिक्षाको लागि यतिसम्म हामीले सहयोग गर्ने अवसर पाएको छौँ र उहाँहरूले विद्यार्थीहरू पनि आउने दिनमा पढाइको माध्यमबाट उहाँहरूको भविष्य उज्जवल होस् र यस विद्यालयबाट पनि असल विद्यार्थी उत्पादन भई असल जिन्दगी विद्यार्थीले बनाउन सकुन् भन्ने हाम्रो उद्देश्यले हामीले यस कापी कलम मार्फत र ब्याग वितरण गरी विद्यालयमा हामीले सके जति सहयोग गरेका छौँ र यस विद्यालयमा कति हुनुहुन्छ विद्यार्थीले असल तरिकाले र विद्या आर्जन गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। र त्यसैले सम्पूर्ण विद्यार्थी तथा मा यही नेहर जानकारी के छ भने तपाईहरू राम्ररी पढ्नुहोस्, राम्ररी शिक्षा दीक्षा आर्जन गर्नुहोस्। हामीले यस वितरण गरेको कापी कलमबाट असलले होमवर्कहरू गर्नुहोस्, पढ्नुहोस् र आफ्नो शिक्षक सर म्याडमहरूलाई सम्मान गरेर अगाडि बढ्नुहोस्। र हाम्रो गुरु भनेको विद्या दिनुहुन्छ यहाँ र उहाँहरूलाई आफ्नो अनुशासन मर्यादित भएर यस विद्यालयमा बसेर तपाईहरूले शिक्षा आर्जन गरिदिनुहोस्। र तपाईले जति पाउनुभयो यो त केही वर्षसम्म ब्यागहरू राख्न सक्नुहुन्छ, टिक्न सक्छ, तर कापी कलम जति तपाईले पाउनु भएको छ त्यो कापी कलमलाई सदुपयोग गरेर आफ्नो आर्जन शिक्षा आर्जन गरिदिनु हुन सबै विद्यार्थीमा अनुरोध छ। र त्यसै गरी यस आजको यस कार्यक्रमलाई अन्त्य अन्त्य गर्न गइरहेछौँ र यस कार्यक्रमलाई सफल पार्नुहुने कन्काई प्राथमिक विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस मेरो यो दुई तिन शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद सर। सिर्जन मिडिया इन्टरटेनमेन्ट प्रालीलाई प्रशंसा पत्र वितरण गरिदिन हुनको लागि यस विद्यालयको परिवारलाई हार्दिक अनुरोध गर्दछु र प्रशंसा पत्र पढिदिन हुनको लागि यस विद्यालयका शिक्षक अमरजङ कठेतलाई आग्रह गर्दछु।
त्यसो हुन्छ कि त्यस्तै पछाडि उहाँले वाचन गर्नुहुन्छ,
श्री कन्काई प्राथमिक विद्यालय शिव 87 4 विश्वडुबा झापा, स्थापित 2046 साल। सम्मान पत्र। सिर्जन मिडिया इन्टरटेनमेन्ट झापा मोरङले यस विद्यालयमा अध्ययनरत अति विपन्न परिवारका छात्र छात्राहरूलाई स्कुल ब्याग र अन्य शैक्षिक सामग्री वितरण गरी विपन्न तथा गरिब परिवारका विद्यार्थीहरूलाई समेत सहज शिक्षा आर्जन गर्न प्रोत्साहन गर्ने अत्यन्त प्रशंसनीय कार्य गर्नुभएकोले सो कार्यको उच्च मूल्याङ्कन गर्दै विद्यालयको तर्फबाट सधन्यवाद यो सम्मान पत्र प्रदान गरिन्छ। भविष्यमा समेत यस विद्यालय सहित समस्त शिक्षा क्षेत्रमा त्यस संस्थाबाट महत्त्वपूर्ण योगदान हुने अपेक्षा गर्दै त्यस संस्थाको चौतर्फी उन्नति र प्रगतिको कामना गरिन्छ।
हस्तान्तरण गर्न अध्यक्ष भन्नु न, तपाईँ भन्नु न।
यो सम्मान पत्रलाई हस्तान्तरण गरिदिनु हुनको लागि श्री कन्काई प्राथमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा सम्पूर्ण परिवार शिक्षक सम्पूर्णलाई चाहिँ अनुरोध गर्दछु लिनको लागि।
विद्यालय
यो प्रशंसा पत्र लिइदिनु हुनको लागि सिर्जन मिडिया इन्टरटेनमेन्ट प्रालीका निर्देशक शिव मुर्मू र सल्लाहकार किसन मुर्मुलाई हार्दिक अनुरोध गर्दछु।
पर्छ विद्यालयमा ने।
अलिक यता
ए अलिक अलिक यता आउनु न।
वरपट्टि आइदिनु।
धनी तपाईँ पनि आउनु त, तपाईँ यता लिनुमा हो त्यहाँ उभिनु त नाम तपाईँ
दादा तपाईँ पनि आउनु, तपाईँले फोटो खिचिदिनु न, उहाँ आउनुहुन्छ।
म खिचिदिन्छु ल।
मिस यहाँ।
कोइली भाइ, अमर सरले खिचिदिनुहुन्छ ल फोटो।
यस कन्काई प्राथमिक विद्यालयका प्रधानाध्यापकज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू एवं सिर्जन मिडिया इन्टरटेनमेन्ट प्रालीका अध्यक्षज्यू एवं सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज मिति 2077 साल आइतबारको 23 गते कन्काई प्राथमिक विद्यालयमा ब्याग, कापी, कलम वितरण कार्यक्रम सम्पन्न भइरहेको छ। त्यसका साथै म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा यसबाट चाहिँ सकारात्मक प्रोत्साहन होस्, विद्यार्थीहरूले राम्ररी पढुन्, अभिभावकहरूमा पनि शिक्षाको ज्योति छाओस् भनेर मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म Shiv Murmu, Sijan media entertainment private लिमिटेडबाट छु। अहिले हामी शिवसताक्षी नगरपालिका 4 बिसोडुवा भन्ने ठाउँमा छौँ, जहाँ एउटा स्कुल प्राइमेरी लेभलको स्कुलमा छौँ, जहाँ कन्काई प्राथमिक विद्यालयमा छौँ अहिले। जुन हामीले यहाँ सिर्जन मिडिया मार्फत विभिन्न दाताहरूबाट, विभिन्न प्रायोजकबाट सङ्कलित रकमबाट हामीले ब्याग, कपी, कलम वितरण कार्यक्रम आज हामीले राखेका छौँ। र यसमा धन्यवाद हामी के दिन चाहन्छौँ भने हाम्रो प्रायोजकहरूलाई र हाम्रो यस स्कुलका प्रज्यू र सम्पूर्ण शिक्षक वर्गहरूले यस कार्यक्रमलाई सहयोग गर्नुभएको छ र जति पनि यहाँ विद्यार्थीहरू आउनुभएको छ उहाँहरूलाई यस आजको यो ब्याग, कलम साथै हामीले यहाँ हस्तान्तरण गर्न गइरहेछौँ। र यस कार्यक्रममा धेरै आउनुभएको छ, विद्यार्थीहरू पनि हुनुहुन्छ र साथै यस विद्यार्थीका अभिभावकज्यूहरू पनि हुनुहुन्छ। र हामीले यस कार्यक्रमलाई एक राम्रो तरिकाले सहयोग गर्न पाउँदा हामी सिर्जन मिडिया साह्रै नै खुसी भएका छौँ। र यसरी नै हामीले गरिब दुखी विद्यार्थी साथै यस्तै सन्थाल वर्गमा भएका अवस्थाहरूलाई सहयोग गर्नका लागि हामी अघि बढ्नेछौँ भन्दै म आजको यस कार्यक्रमलाई अघि बढाउनका लागि आजको यो ब्याग वितरण कार्यक्रम रहेको छ र यस ब्याग वितरण कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेछौँ।
ᱠᱩᱲᱤ ᱢᱮᱱᱟᱭᱟ ᱡᱟᱦᱟᱸ ᱫᱚ ᱛᱮᱦᱮᱧ ᱵᱮᱜᱽ ᱮ ᱧᱟᱢ ᱠᱮᱫ ᱛᱟᱵᱚᱱᱟ। ᱟᱫᱚ ᱪᱮᱫ ᱠᱟᱱ ᱛᱟᱢᱟ ᱧᱩᱛᱩᱢ ᱢᱟᱹᱭ ᱟᱢᱟᱜ?
ᱞᱚᱪᱷᱢᱤ
ᱞᱚᱪᱷᱢᱤ ᱪᱮᱫ?
ᱪᱚᱬᱮ᱾
ᱛᱚᱵᱮ ᱪᱮᱫ ᱞᱮᱠᱟ ᱠᱤᱛᱟᱹᱵ ᱠᱚᱞᱚᱢ ᱠᱟᱯᱤ ᱠᱚᱢ ᱧᱟᱢ ᱠᱮᱫ, ᱟᱫᱚᱢ ᱯᱟᱲᱦᱟᱜᱼᱟ ᱥᱮ ᱢᱚᱡᱽ ᱛᱮ ᱵᱟᱢ ᱯᱟᱲᱦᱟᱜᱼᱟ?
ᱯᱟᱲᱦᱟᱜ ᱟᱹᱧ
ᱛᱤᱱᱟᱹᱜ ᱰᱷᱮᱨᱮᱢ ᱯᱟᱲᱦᱟᱜᱼᱟ?
ᱟᱭᱢᱟ ᱜᱮ᱾ ᱦᱮᱸ᱾
ᱦᱮᱸ, ᱟᱫᱚ ᱠᱤᱪᱨᱤᱡ ᱠᱚᱦᱚᱸ ᱢᱚᱡᱽ ᱛᱮ ᱥᱟᱯᱷᱟ ᱥᱩᱜᱟᱹᱨ ᱠᱟᱛᱮ ᱦᱤᱡᱩᱜ ᱛᱟᱵᱚᱱ ᱢᱮ। ᱦᱮᱸ, ᱟᱫᱚ ᱦᱳᱢᱣᱟᱨᱠ ᱠᱚᱢ ᱜᱚᱨᱱᱮ ᱥᱮ ᱵᱟᱝ ᱪᱮᱫ ᱞᱮᱠᱟ?
ᱦᱮᱸ᱾ ᱦᱳᱢᱣᱟᱨᱠ ᱤᱧ ᱜᱚᱨᱱᱮᱭᱟ᱾ ᱢᱚᱡᱽ ᱛᱤᱧ ᱯᱟᱲᱦᱟᱜᱼᱟ᱾
ᱢᱚᱡᱽ ᱛᱮᱢ ᱯᱟᱲᱦᱟᱜᱼᱟ ᱛᱚ? ᱟᱨ ᱟᱯᱮ ᱛᱤᱱᱟᱹᱜ ᱵᱚᱭᱦᱟ?
ᱟᱞᱮ ᱯᱮ ᱵᱚᱭᱦᱟ᱾ ᱯᱮ ᱵᱚᱭᱦᱟ ᱢᱮᱱᱟᱜ ᱞᱮᱭᱟ ᱟᱞᱮ᱾
ᱯᱮ ᱵᱚᱭᱦᱟ ᱢᱮᱱᱟᱜ ᱯᱮᱭᱟ? ᱦᱮᱸ ᱢᱟ ᱢᱚᱡᱽ ᱛᱮ ᱯᱟᱲᱦᱟᱜ ᱯᱮ। ᱦᱮᱸ ᱦᱮᱸ ᱢᱟ।
नमस्कार सर, आज यस सिर्जन मिडिया इन्टरटेनमेन्टद्वारा आयोजित कार्यक्रम यो ब्याग तथा शैक्षिक सामग्री वितरणका बारेमा तपाईलाई कस्तो लागिरहेछ यो ब्याग तथा शैक्षिक सामग्री वितरण गरिरहँदा?
सर, यो धन्यवाद सरलाई, महत्त्वपूर्ण क्वेसन सोधिदिनु भयो यसको बारेमा। वास्तवमा यो कन्काई प्राथमिक विद्यालयमा अध्ययनरत छात्र छात्राहरूलाई यहाँ सिर्जन मिडिया इन्टरटेनमेन्ट प्रणालीले आयोजना गरेर आज विद्यार्थीहरूको पढाइलाई थप ऊर्जा प्रदान गर्नको लागि र अभिभावकहरूलाई पनि अलिकति सचेत गराउनुपर्छ, शिक्षाको ज्योति अगाडि बढाउनुपर्छ, शिक्षा भयो भने मात्र अरू थोक हुन्छ भन्ने सन्देश दिनको लागि यहाँहरूले त्यो शैक्षिक सामग्रीको रूपमा ब्याग, कपी तथा पेन्सिल, सार्पनर, इरेजर जस्ता विद्यार्थीहरूको लागि अति आवश्यक पर्ने महत्त्वपूर्ण सामग्रीहरू प्रदान गर्नुभएको छ। यसले पक्कै पनि हाम्रा विद्यार्थीहरूलाई थप ऊर्जा प्रदान गर्छ, सकारात्मक ऊर्जा प्रदान गर्छ र उनीहरूको शैक्षिक उन्नतिमा थप टेवा मिल्छ भन्ने मैले पूर्ण अपेक्षा राखेको छु। विद्यार्थी भाइ बहिनीहरू यसबाट हर्षोल्लित भएका उनीहरूले चाहिँ शैक्षिक सामग्रीको रूपमा bag, copy, sharpener, eraser, pencil जस्ता सामग्रीहरू पाउँदा उनीहरू पनि खुसी भएकोले यसले थप शैक्षिक क्षेत्रमा ऊर्जा प्रदान गरेको मैले महसुस गरेको छु र यो कार्यक्रम सभ्य र भव्य आज सम्पन्न भएको महसुस गरेको छु।
धन्यवाद सर। अब यस विद्यालयको शिक्षक तथा सम्पूर्ण व्यवस्थापन चाहिँ विद्यार्थीको शिक्षामा चाहिँ गुणस्तर ल्याउनका लागि तपाईँहरूले चाहिँ के के गरिराख्नु भएको छ?
हामीले विद्यालयको शैक्षिक गतिविधिहरू सञ्चालन गर्दै उनीहरूको क्षमतालाई प्रस्फुटित गराउनको लागि विद्यालयले गर्नुपर्ने सम्पूर्ण क्रियाकलापहरू गरिरहेका छौँ। शैक्षिक क्रियाकलापहरू यहाँ हामीले समयमा आएर समयसम्म सञ्चालन गरेर उनीहरूमा भएको क्षमतालाई चाहिँ प्रस्फुटित गराउने कार्यहरू गरिरहेका छौँ। अब कतिपय सन्दर्भमा चाहिँ दोस्रो भाषाको रूपमा यहाँ चाहिँ नेपालीलाई प्रयोग गर्ने विद्यार्थीहरू भएकोले अलिकति भाषिक कठिनाई तथा अभिभावकहरूमा चाहिँ अलिकति थोरै, हुन त सबै दोष दिन हुँदैन, शिक्षा सम्बन्धी जनचेतना अझै बढ्न पाएदेखि चाहिँ अझ यसलाई प्रभावकारी हुन्थ्यो। शिक्षकले हामीले गर्ने तर्फबाट गर्छौँ, त्यसै गरी विद्यार्थीले, अभिभावकले सम्पूर्ण पक्षबाट चाहिँ त्यो कार्य सञ्चालन भयो भने अझ यसलाई चाहिँ हामीले मजबुत बनाउँदै यहाँका विद्यार्थीहरूलाई शैक्षिक क्षेत्रमा अगाडि बढाउने कुरामा दुई मत रहन सक्दैन।
हस्, धन्यवाद सर।
धन्यवाद।